Hello and hi, namaskar, good morning. This is me, D. Sandesh Billionaire, Rashtriya Dhabak Olympic Coach and Dream Project, Dream Dharan Diamond. Ladies and gentlemen, welcome to the our 1000 Big Buddha Peace Marathon in Dharan. So, स्वस्थ नागरिक समृद्ध नेपाल, देशको माया भए ओलम्पिकमा पुग, आफूलाई बदलनी आयो नयाँ युग। स्वास्थ्य नै धन हो, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु राम्रो हो। आज हामी यो यति भनिराख्दाखेरि आज साँच्चै नै हाम्रो एसियाडमा र ओलम्पिकमा गोल्ड मेडल छैन र मलाई लाग्छ आजभन्दा 17-18 वर्ष अगाडि भारतको गुगल बोय कौटिल्य पण्डितले विश्वको सबैभन्दा गरिब देश कुन भन्दाखेरि विश्वको सबैभन्दा गरिब देश नेपाल भनेर एउटा 5 वर्षको बच्चाले भनेको थियो। त्यो गरिब हुनको कारण के हो भन्ने कुरा फर्स्ट हाम्रो स्वास्थ्य, त्यसमा पनि हाम्रो भोजन जोडिन्छ। किनभने हाम्रो पहिलो मस्तिष्क भनेको हाम्रो यो चाहिँ मस्तिष्क, यो पहिलो मस्तिष्क, यो दिमाग यहाँ छ, जो विस्डम, नलेज र ब्रेन यहाँ छ। र अर्को ब्रेन, दोस्रो ब्रेन, दोस्रो मस्तिष्क चाहिँ हाम्रो पेटमा छ। त्यसैले भनिन्छ जीवन परिवर्तन गर्नका लागि भोजन परिवर्तन गर्न आवश्यक छ। जस्तो भोजन त्यस्तै जीवन, जस्तो मन त्यस्तै विचार। त्यो विचार कस्तो भन्दाखेरि सकारात्मक या नकारात्मक। अब हामीले गर्ने हाम्रो कर्म र हाम्रो होल जीवन चाहिँ रोगी भएर हामीले जिउने कि निरोगी भएर जिउने त? अर्थात् अहिले हाम्रो वर्ल्डको एउटा औसत आयु जापानिजहरूको 100 इयर्स, चाइनिजहरू पनि 199 र 100 इयर्स, अमेरिकनहरू 75, भारतीयहरू 62, 63, नेपाली 57, 58, 59, 60सम्म मात्रै बाँच्ने गरेको छ। र साँच्चै नै हामीले स्वास्थ्य नागरिक समृद्ध नेपाल भनेका छौँ। यदि मान्छे स्वास्थ्य भयो भने मात्रै समृद्ध नेपाल हुन सक्छ र स्वास्थ्य दिमाग भयो भने मात्रै यो देशको पुरो सिङ्गो काँचुली फेर्न सक्छ। त्यसैले अहिलेसम्म हाम्रो देशले हाम्रा युवाहरूको पलायन भइरहेका छन् अथवा हाम्रो देशको एथलेटिक्स र रनिङ दौडले कुनै पनि खेलकुदले एसियाड र एसियन र ओलम्पिकमा गोल्ड मेडल ल्याउन सकेको छैन। जसलाई हामीले एउटा परिकल्पना गरेका छौँ कि Dharan 1000 Big Buddha Peace Marathon, पहिचान पर्यटन विकासको लागि शान्ति म्याराथन भनेका छौँ, जसले सिङ्गो देशलाई एउटा दौडको माध्यमबाट एउटा निरोगी बनाउन सक्छ र सिङ्गो युवाहरू ड्रग एडिक्ट र दुर्व्यसनमा फस्न सक्दैन र ऊ निरोगी हुन सक्छ। र एउटा निरोगी मानिसले मात्रै एउटा राम्रो कुरा सोच्न सक्छ र यो देश निर्माण गर्न सक्छ, जसको कारणले यो देशको माया भए ओलम्पिकमा पुग, आफूलाई बदलनी आयो नयाँ युग भनेछौँ। So welcome to Dharan Dream Project, Dharan Diamond 1000 Big Buddha Peace Marathon coming soon. हामी 1000 बिग बुद्ध म्याराथनको हामी तयारी गरिरहेको छौँ र यो अहिले म विजयपुरको यो चाहिँ बाटोमा छु र अहिले हाम्रो एउटा ड्रिम प्रोजेक्टको एउटा तयारी लोकेसनको यहाँ हाम्रो यो लोकेसन, यहाँ हाम्रो एउटा चाहिँ स्पिरिचुअल वर्ल्ड अथवा धरान ओलम्पिक म्याराथनको हाम्रो प्रोजेक्टको यो हाम्रो चाहिँ नि लोकेसन हो। यहाँ चाहिँ हाम्रो प्रोजेक्टको एउटा ड्रिम प्रोजेक्ट हो। यहाँ हाम्रो dream ecosystem, Dharan Dream Diamond, Dharan Olympic 1000 Big Buddha Peace म्याराथनको हाम्रो अफिसको यो निर्माणाधीन चाहिँ नि भूमि हो। सो यो धरानको हाम्रो इकोसिस्टमलाई हामीले मध्यनजर राखेर धरानमा आउँदाखेरि धरान एउटा एकदमै सुन्दर सहर र एकदम प्राकृतिक रूपमा एकदमै राम्रो चाहिँ सहर हो यो। र यहाँ थोरै अलिकति पहाड र अलिकति यो हामीले टाढो देख्दाखेरि कोशी पनि यहाँ 12 किलोमिटर रहेको छ र तराईको भूमि हामी देख्न सक्छौँ। सो हाम्रो एउटा परिकल्पना छ, हाम्रो एउटा सपना छ, Making Dharan, Dream Dharan Project. So 1000 Big Buddha Peace Marathon Dharan हामी चाँडै नै सुरु गर्न गइरहेका छौँ र धरान 1000 Big Buddha Peace Marathon Olympic म्याराथनको हाम्रो यो लोकेसन हाम्रो यहाँ निर्माण हुन गइरहेको हाम्रो यो लोकेसन हो। सिंहदेवी चोकको हाम्रो चाहिँ नि यो डाँडामा रहेको छ र नजिकै हाम्रो हेम्ली पाथ पनि रहेको छ। र यसरी धरानलाई यहाँबाट हामी निहालिराख्दाखेरि धरान साँच्चै नै एकदम सुन्दर धरान छ। र धरानले अब वर्षमा 1 लाख टुरिस्ट होइन, महिनामा 1 लाख टुरिस्टले धरानलाई भ्रमण गर्छ र वर्षमा कमसेकम 12 लाख टुरिस्टले धरानलाई भ्रमण गरिराख्दाखेरि वैदेशिक रोजगार होइन, अब वैदेशिक व्यापार, प्रत्येक घरमा उद्योग उद्यमी मासिक रु 1 लाखदेखि 10 लाखको आम्दानी धरानले प्राप्त गर्छ। सबैको रोजगारको ग्यारेन्टी हुन्छ र सबैले रोजगार पाउँछ। सम्पूर्ण यातायात व्यवस्थित लगायत यहाँका घरहरू खाली छन् भने यहाँको होमस्टेको कारणले गर्दा यहाँका विभिन्न यहाँका चाहिँ कला कल्चरका ती सामग्रीहरूको बिक्री वितरण हुनेछ। र सो थाउजन्ड बिग बुद्ध पिस म्याराथनलाई हामी आउँदो वैशाख पूर्णिमामा हामी यो कार्यक्रम प्रत्येक वर्ष हामी गर्न गइरहेका छौँ। So welcome to the Dream Dharan Diamond Project. So पहिचान पर्यटन विकासको लागि शान्ति दौड म्याराथन धरानमा यहाँलाई स्वागत गर्न हामी आतुर छौँ। So welcome to Thousand Big Buddha Peace Marathon. So see you coming soon. नमस्कार, जय धरान, जय Thousand Big Buddha Peace Marathon. So नमस्कार, जय धरान, जय युटर्न इन्टरनेसनल म्याराथन। नमस्कार, thank you, see you next video.